हेलो नमस्कार, स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानलमा है। र आज तपाईँ सबैलाई थाहा भएको कुरा हो, आज चाहिँ 14 नोभेम्बर चिल्ड्रेन्स डे है। र हामी चाहिँ आज स्कुलमा चिल्ड्रेन्स डे मनाउनको लागि तयारी गर्दैछौँ। हाम्रो आसाङ भर्खर यहाँ ग्राउन्डमा काम गरे हुँदैछ तल होइन। र चिल्ड्रेन्स डेसँग सम्बन्धित आज एउटा छोटो भिडियो रहनेछ। र हाम्रा सम्पूर्ण सरहरू आज चाहिँ हामीले बाल दिवस भएको कारणले गर्दा नानीहरूलाई कुनै पनि काम नगराउने, सबै सरहरूले नै गर्ने। र सरहरूले दुःख पाइरहेछ भन्दा त्यस्तो भन्नु हुँदैन। एक दिन नानीहरूको लागि हामी होइन यति गर्दा केही छैन। र हाम्रो स्वयंदा आज चाहिँ अब केस चाहिँ छिनाफाना गरेरै जान्छु भन्नुभएको छ उहाँले होइन। यहाँ हाम्रो दुईजना एकदम इलेक्ट्रिसियनहरू, हाम्रो एकदम प्रतिभावान हाम्रा दुईजना, हाम्रो विकास सर, प्रणय सर आज सल्लो भाइ भएको छ है। आज चाहिँ फेरि के के बोकेर आएछ अब हामी।
प्रशान्त सर हाम्रो
प्रशान्त सर, अब प्रशान्त सर त यहीँ छ नि हाम्रो।
यहाँ छु।
the most active teacher of our school.
र सबैजनालाई ह्याप्पी चिल्ड्रेन डे। अनि जसले यो कपिल सरको यो ब्लग हेरिरहनु भएको छ उनीहरूलाई फेरि पनि रिक्वेस्ट गर्छु उहाँलाई लाइक गरिदिने, सेयर गरिदिने अनि सब्सक्राइब गरिदिने है।
Share गरिदिने।
एकदम इन्ट्रेस्टिङ भिडियोजहरू उहाँले बनाउनुहुन्छ। अनि आज तपाईँहरू सम्पूर्णलाई फेरि पनि हामी चिल्ड्रेन्स डेको शुभकामना।
यहाँ हाम्रो प्रशान्त भाइ त छोडेछ यहाँ आज।
ल ल ल, यो बक्स जोड्नु लाउँदैछ उहाँहरूले, काम गरेको छैन, मलाई मात्रै लाउँदैछ।
र आजको भिडियो यस्तै छ र हेरिदिने सबैलाई निवेदन गर्दै stay tune with my channel. Vikas sir, हाम्रो भूतपूर्व विद्यार्थीहरूको लागि के भनिदिनुहुन्छ कि?
र जति पनि हाम्रो यस टिस्टा भ्याली हायर सेकेन्डरी स्कुलको जति पनि भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ है, तिनीहरूलाई I like to wish a very happy Children's Day on behalf of all the family of Teesta Valley Higher Secondary School. May the child within you never die. Keep learning, keep acknowledging, and always try to do something better for the society. Thank you.
स्वयं हाम्रो विद्यार्थीहरूको लागि केही
विशेष गरेर हाम्रो विद्यालयबाट जति पनि विद्या अध्ययन गरेर जति पनि बाहिर जाने हाम्रो विद्यार्थीहरू छ, तिनीहरूलाई हाम्रो स्कुलको एउटा फ्यामिलीहरूबाट ह्याप्पी चिल्ड्रेन।
तर्फबाट हाम्रो भूतपूर्व विद्यार्थीहरूलाई, अब प्रेजेन्टलाई त हामीले अलरेडी हाम्रो विकास सर अघि हामीले एसेम्ब्लीमा विस गरिसकेका छौँ होइन। र जति पनि यो भिडियो हेरेर बस्नुहुने, हाम्रो स्कुलबाट अध्ययन गरेर बाहिर जानुहुने सम्पूर्ण विद्यार्थीवर्गलाई हामी सम्पूर्ण विद्यालय परिवारको तर्फबाट
Happy Children's Day!
Happy Children's Day!
Pasang सरद्वारा पनि हाम्रो भूतपूर्व विद्यार्थीहरूलाई केही मेसेज दिनुहुन्छ कि?
र आज हाम्रो टिस्टा भ्याली हायर सेकेन्डरी स्कुलको पक्षबाट हामी 14 नोभेम्बर है 2022 चिल्ड्रेन डे भव्य रूपमा मनाइरहेका छौँ। र जति पनि हाम्रो स्कुलबाट बाहिर जानुभएका स्टुडेन्टहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि हाम्रो स्कुलको तर्फबाट अनि लगायत हाम्रा सम्पूर्ण स्कुलको शिक्षक शिक्षिका वर्गबाट होइन हार्दिक मङ्गलमय शुभकामना है। हजुरहरूको एउटा जीवनमा सुखमय होस् भन्ने हामी सम्पूर्ण शिक्षक शिक्षिका वर्गबाट चाहिँ आह्वान गर्दछौँ।
धन्यवाद आसाङ।
A very, very good morning to you all. I would like to offer the chair of President to be presided by respected Head of the institution, Mrs. Kalpana Gurama. May I request Kalpana Gurama to be presided in the throne of President for the day concerned. We declare herewith the President of the day, Mrs. Kalpana Gurama, Head of the institution, Teesta Valley Higher Secondary School.
I humbly support the proposal put forward by Mr. Sagar Rai.
क्रमलाई साथै सबैले उक्त विद्याको देवी सरस्वतीतर्फ आफ्नो मुहार दर्शाउँदै अति नै आनन्दमय रूपमा सम्पन्न भएर जाओस् भन्ने मनोकामना पनि राख्दै साथसाथै आजको यो दिन अति नै रहस्यमय, सबैले खुसी प्राप्त गरून्, सबैले आशीर्वाद प्राप्त गरून् भन्ने मनोकामना पनि टक्राउँदै यो कार्यक्रम सम्पन्न भइरहेको छ। गुरुङज्यूको बाहुलीबाट खदा कसैलाई पनि हामीले यहाँ खदा अर्पण गर्दैछौँ। प्रेसिडेन्ट महोदय, साथसाथै हाम्रा शिक्षक शिक्षिका वर्गको तर्फबाट र अहिलेलाई हाम्रा आदरणीय छेउङ टिकट गुरुआमाको बाहुलीबाट पनि यो शुभ कार्य सम्पन्न हुन गइरहेको छ।
यस कार्यक्रमको सभापतिको अनुमति लिँदै म आज 14 नोभेम्बर 2022 को दिन यस प्रोग्राम टिस्टा भ्याली हायर सेकेन्डरी स्कुलको तर्फबाट नानीहरूको निम्ति राखिएको छ। र I'd like to welcome all the students of Teesta Valley Higher Secondary to this particular program. I hope आजको यस कार्यक्रमको एक विशेषता, इम्पोर्टेन्स र प्राय प्राय मैले तिमीहरूलाई अघि एसेम्ब्लीमा पनि दुई चारवटा कुराहरू भनिहालेँ र त्यसमाथि अझ एक दुईवटा थप कुराहरू म के भन्न चाहन्छु भने आज 14 नोभेम्बर 2022 को दिन भारतवर्षभरि नै एउटा बाल दिवस अथवा चिल्ड्रेन्स डेको रूपमा मनाइन्छ। अब यस चिल्ड्रेन्स डे मनाउनुको एउटा इम्पोर्टेन्स, एउटा सिग्निफिकेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ we would like to make all the children feel that you are special, you are unique, and you are very dear to us भनेर क्या त एउटा, होइन? You are very special. That's why we are celebrating your day today. And students are the backbone of our society. Children are the backbone of our society.
र जुनियर सेक्सनमा ब्यालेन्स रेसको लागि चाहिँ यहाँ नानीहरू, यो तिमीहरूको के ए चम्चीमा चाहिँ म्यास्कल राख्नु पऱ्यो है। खै त देखाऊ, खै म्यास्कल पायो? छैन म्यास्कल? आम्मा, प्र्याक्टिस खतरा छ यिनीहरूको। ब्यालेन्स रेस, तिमीहरूको म्यास्कल झऱ्यो भने फेरि तिमीहरू आउट हुन्छ है फेरि। मेस्कल प्रसन्नकोमा।
यिनीहरूलाई दिनुहोस् एक एकजनालाई।
ब्यालेन्स रेसको लागि चाहिँ आमामामा, हो तिमीहरू ब्यालेन्स रेस, उसले त्यसै जित्छ होला यिनीहरूले त। लेस अँ डिप राख्नुपर्छ।
झरिहाल्यो, बुझ्यो?
म्यास्कल झऱ्यो आउट,
नझारिकन पर पुग्नुपर्छ। जो फर्स्ट पुग्छ निक्ले, झऱ्यो भने निक्लिनुपर्छ, झऱ्यो भने निक्लिने आउट।
आउट। आफै निस्किनुपर्छ, हामी निकाल्नु पर्दैन। अन्त सरले भन्नुहुँदै थियो नाम, अन्त गेमको नाम होला।
कसरी खेल्छ सर? यो खुट्टामा बाँधिन्छ अन्त।
अर्काको बलुन चाहिँ तिमीहरूले फुटाउनु पर्छ।
ल, अब क्लास 7 का नानीहरूको यस
आफ्नो जोगाउनु पऱ्यो भने अब आफ्नो फुटायो भने त तिमी आउट भइहाल्छ नि।
ब्यालेन्स रेस सुरु हुन लागेको छ।
ए बस the balloon थाहा छ होइन, अर्काको बलुन चाहिँ फुटाउनु पऱ्यो, आफ्नो चाहिँ जोगाएर राख्नुपर्छ नि फेरि।
हुन्छ, अहिलेको लागि थाललाई हामीले हातमा राख्नेछौँ। हातमा पक्रेर थाललाई अहिले ब्यालेन्स नगर।
यस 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 यता हेर न तिमीहरूको सब।
र जब सिटी लाग्छ तब थाल टाउकोमा लगाएर हामी फिनिसिङ पोइन्टसम्म जानेछौँ।
यस यस भाग्नु पाउँछ नि अलिअलि।
र फिनिसिङ पोइन्टमा रेडी छ त्यहाँ सर? ओके, ल सबैले टाउकोमा थाल राख्छ, ब्यालेन्स गर्छ यसलाई।
हो क्या? ल ब्यालेन्स रेसको लागि कुन क्लासमा तिमीहरू? क्लास 8 हो।
रेस्लिङ पनि होस्,
ब्यालेन्स रेसको लागि उसले त टक्कै ब्यालेन्स गरेर राखिदिइहालेछ नि।
लडी लडी ढल्ने मल्ने भनेर
अहिले थाल हातमा राख्नुपर्छ।
कामै सक्यो अरे।
अहिलेको लागि थाल हातमै पक्रिँदा गर।
अहिलेको लागि थाल हातमा राख अरे,
कुनै पनि खेलामा भाग नलिनेलाई नक्सा पल्टाउने पनि छ।
नक्सा पल्टाउने छ अरे कुनै पनि।
ल यो बडो अचम्मको छ।
ल अब चाहिँ burst the balloon class 5।
अन्तमा 3जना first, Second अनि थर्ड।
ल बेस्ट अफ लक केटा हो। आफ्नो आफ्नो बलुन चाहिँ जोगाएर राख्ने हो। ए केटा हो, आफ्नो आफ्नो बलुन जोगाएर राख्ने, अरूको बलुन चाहिँ ब्याङ्गै फुटाइहाल्ने। ओए प्रशान्त सरलाई धन्यवाद भन्।
छल्नु पऱ्यो नि।
बाने केटा हो, जोगाउनु पर्छ आफ्नो, अरूको चाहिँ फुटाउनु पर्छ। यो रिङदेखि बाहिर गयो भने तिमीहरू, यो लाइनदेखि बाहिर गयो भने तिमीहरू आउट हुन्छ, डिस्क्वालिफाई। अब बेलुन झऱ्यो भने त अब फेरि पक्रेर बान्नु पऱ्यो।
सबै बिचमा गएर एकअर्काको बलुन फुटाउनु सुरु गर्छ। रेडी, 1 2 3।
र क्लास 9 गर्ल्सहरूको माझमा अब मेमोरी गेम सम्पन्न हुन लागिरहेको छ।
नाम लेख्यो, नाम लेख्यो। र सुन यता, मैले भन्दैछु। 30 सेकेन्डको टाइम दिन्छ, बक्सा खोलिन्छ।
सो यो बक्सभित्र चाहिँ हामीले धेरैवटा सामानहरू राखेका छौँ।
30 सेकेन्डभित्रमा बक्साभित्र के के छ सावधानी कुरा ध्यान दिएर हेरेर पर जान्छ, देखेको सबै चिजको नाम लेख्छ।
यो सामानलाई चाहिँ नानीहरूले चाहिँ विदिन 30 सेकेन्डमा चाहिँ पुरा याद गर्नुपर्ने हुन्छ। अनि टाइम अप भएपछि चाहिँ नानीहरू अलिक पर गएर चाहिँ लेख्नुपर्छ।
जसले पहिला सबैको नाम लेखेर सबैभन्दा पहिला बुझाउँछ त्यो चाहिँ विनर हुन्छ।
योहरू चाहिँ सामानहरू हामीले यहाँभित्र राखेको होइन। नानीहरू चाहिँ 30 सेकेन्डमा चाहिँ सबै याद गरेर चाहिँ अलिक पर गएर चाहिँ समयमा लेखेर बुझाउनु पर्नेछ।
पहिला बुझाएर तिनवटा चारवटा मात्रै नाम लेखेको छ भने पाउँदैन। सबैको नाम लेख्नु पर्यो, छिटो पनि बुझाउनु पर्यो।
Make circle,
मैले देखिनँ।
अलिक उता जाउँ न, अलिक उता देखेन।
अलिक ठुलो भएर यसरी
ल यहाँनिर स्टार्ट हुन्छ नि त। लु
आम्मो।
याद गर, अब याद गर,
आफू आफू लेख, टाढो टाढो बस, टाढो टाढो,
टाढो टाढो बसेर लेख। बक्स के अंदर क्या था?
चिसो नदेखाउ,
बक्स के अंदर क्या था? हाथ में लिखो।
हतार नगर, चिसो नफुट्यो।
बक्स के अंदर क्या था? हाँ अर्पिता, बक्स के अंदर क्या था? समझो और लिखो।
Message relay, class 7, class 8, boys, class 7,
box के अंदर क्या था? समझो और लिखो। box के अंदर क्या था कैथरीन?
boys, पाँच पाँच जनाको टिम बनाऊ, पाँच पाँच जनाको टिम बनाऊ,
बक्स के अंदर क्या था?
पाँच पाँच जनाको टिम बनाऊ।
बिर्स्यो?
Class 7, class 8, class 7, class 8।
Ramita हेर्नुमा त भयो। Message relay यहाँ सम्पन्न भइरहेको छ। यहाँ ए के लेप्चा, सोनाम छिरिङ लेप्चाले चाहिँ हामीले अगाडि एउटा मेसेज राखेको थियो। मेसेज चाहिँ उसले पढेर रटेर आएर चाहिँ आफ्नो साथीलाई यहाँ भन्दै थियो, सामतेनलाई। अनि सामतेनले चाहिँ आफ्नो साथीलाई यहाँ भन्दैछ। अनि त्यही मेसेज चाहिँ गएर फेरि यता भन्नुपर्ने हुन्छ। अनि फाइनली लास्टको यहाँ राइटरहरू पनि छ, उनीहरूले चाहिँ त्यो मेसेजलाई चाहिँ करेक्ट लेखेर चाहिँ निर्णायकगणको समक्ष पुर्याउनु पर्ने हुन्छ। आधी बाटोमा आएर मेसेजै बिर्सेको जस्तो त हौ।
चाहन्छौँ र उक्त कार्यक्रमको निम्ति म आदरणीय गुरुआमा एवं यस कार्यक्रमका अध्यक्ष महोदय श्रद्धेय कल्पना गुरुङज्यूलाई पाउकष्ट गरिदिने म निवेदन टक्राउँदछु। र सबैभन्दा पहिले क्लास 7बाट स्टेट लेभलमा हामीलाई रिप्रेजेन्ट गर्ने आस्था थापा, आस्था थापा र धेरै धेरै बधाई टक्राउन चाहन्छौँ अनि धन्यवाद पनि दिन चाहन्छौँ नानीलाई। त्यसरी नै हाम्रो अर्का विद्यार्थी जो एकै ग्रुपमा थिए तथापि दुई मध्येमा एकजना मात्र जानु पर्दाखेरि यी नानी जान सकेनन्, तथापि स्टेट लेभलसम्म पुग्नुको लागि जो एउटा ठुलो सहयोग थियो दुवैजनाले गरेका छन् आस्थालाई। त्यसरी नै हाम्रो अंशु थापा जसले प्रोजेक्टमा स्पेसली पोस्टर डिपार्टमेन्टको लागि धेरै नै सहयोग गरेका थिए र अन्तमा मोडल लिएर युथ कङ्ग्रेसमा हाम्रो प्रियङ्कित थापाले पनि हाम्रो पाठशालाको नाम राख्नुमा धेरै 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 ठुलो भूमिका निर्वाह गरेका थिए। यी नानीहरूलाई हामी मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ।
ल सर्टिफिकेट देखाउनु, सर्टिफिकेट देखाउनु।
र त्यसरी उयो
आस्था सर्टिफिकेट देखाउनु। गुरुआमा आउनुहोस्।
अलिक close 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 close.
र आजको हाम्रो मोटामोटी कार्यक्रम त सिद्धिसकेको छ। आशा चाहिँ के हो? आशा त एकदम लट्ठी लिएर के बसिरहेको छ यहाँ?
यहाँ आसेङ भोकले ढल्नु आँटेको छ।
ला हो र।
होइन।